रमाइलो पूर्व कोशी मिडिया प्रणालीद्वारा सञ्चालित डि.बि.आर.टिःभीमा हार्दिक स्वागत छ। म छु कार्यक्रम सञ्चालक दिलबहादुर राई। जम्काभेट कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग यस कार्यक्रममा कुराकानी गर्दै आएका छौँ। आज मेरो भोइस अलिकति गडबडी भएको छ, रुगा मर्कीको कारण भोइस त्यति क्लियर छैन जस्तो लाग्छ। यहाँहरूले मिलाएर पक्कै पनि सुनिदिनु हुनेछ। दर्शक महानुभाव, मैले आशा भरोसाका साथ कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहेँ। यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई, जस्तै हामीले बुद्धिजीवी, व्यापारी, उद्योगी, व्यवसायी, राजनीतिक दलका नेता, कार्यकर्ता, प्रतिनिधि, यस्ता विभिन्न व्यक्तित्वहरूलाई यस कार्यक्रममा हामीले भेट्ने गरेका छौँ र फरक विधाका महानुभावलाई आज हामीले भेटेका छौँ। हालै छैटौँ टेस्टी टेस्टी मिस एसईका बहिनीहरूलाई आज हामीले भेट्न लागेका छौँ। उहाँहरूसँग एकैछिन कुराकानी गर्नेछौँ। बहिनीहरू आज हामी सामु आउन लाग्नु भएको छ। हामीले जम्काभेट कार्यक्रममा उहाँहरूलाई भेट्न लागेका छौँ। को को हुनुहुन्छ, कसरी सफलता हासिल गर्नुभयो, उपाधि कसरी जित्नुभयो, उहाँहरू छैटौँ टेस्टी टेस्टी मिस इई विजेता, उपविजेता, त्यस्तै गरी फर्स्ट रनर, उहाँहरू तीनजना बहिनीहरूलाई आज हामीले भेटेका छौँ। उहाँहरूसँग कुराकानी गर्नेछौँ। कसरी यो विजेता उपाधि हासिल गर्नुभयो र कहाँबाट, कुन स्कुलबाट सहभागिता हुनुभएको थियो। साना उमेरले साना बहिनीहरूलाई आज हामीले पाएका छौँ। तैपनि अहिले तपाईँहरूले देख्दै गर्दा, हेर्दै गर्दा मभन्दा निकै हाइटली छ। सायद मिस मोडल हुनलाई हाइट चाहिन्छ होला, फिजिक चाहिन्छ होला, त्यसै गरी रूप पनि चाहिन्छ होला। छनौट गर्ने छनौट टिमले पनि उहाँहरूलाई छानेको हुनसक्छ र उहाँहरू छनौटमा परेको हुनसक्छ। उहाँहरूले विजेता हासिल गरिसक्नु भएको छ। छैटौँ टेस्टी मिस इई, टेस्टी टेस्टी मिस इई 30 जनाको सहभागितामध्ये 3 जना बहिनीहरूले हालसालै भएको यो छैटौँ टेस्टी टेस्टी मिस इई 2019 का विजेता हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई हामीले यस कार्यक्रममा सहभागिता गराउने जमर्का गरेका छौँ। विजेता प्रज्ञा भण्डारी हुनुहुन्छ। यहाँलाई यस कार्यक्रम जम्काभेट कार्यक्रममा स्वागत छ। हालसालै सम्पन्न भएको छैटौँ टेस्टी टेस्टी मिस इई 2019 का फर्स्ट, सेकेन्ड र विजेता यहाँहरू तीनजनालाई एकमुष्ट रूपमा जम्काभेट कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
दर्शक महानुभाव, आज हामीले यहाँलाई मैले भनिसकेको छु, फरक विधाका व्यक्तित्वहरूलाई हामीले जम्काभेट कार्यक्रममा भेटेका छौँ। छैटौँ टेस्टी टेस्टी मिस इई 30 जना सहभागिता मध्ये 27 जनालाई पछाडि पार्दै 3 जना बहिनीहरूले उपाधि विजेता प्राप्त गरिसक्नु भएको छ। फर्स्ट रनर, त्यसै गरी सेकेन्ड रनर र विजेता भइसक्नु भएको छ र उहाँहरू छनौट भइसक्नु भएको छ। कहाँ कहाँबाट उहाँले सहभागिता जनाउनु भएको थियो र कसरी यो विजेता हासिल गर्न सफल हुनुभयो, कसको प्रेरणाले यो क्षेत्रमा लाग्नु भएको छ, यिनै विषयवस्तुमा हामी एकैछिन कुराकानी गर्नेछौँ यो जम्काभेट कार्यक्रममा। दर्शक महानुभाव, तपाईँ देश तथा प्रवासबाट हेर्दै हुनुहुन्छ, अहिले पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरिरहनु भएको छ र मेरो भोइस, मेरो स्वर अलिकति समस्या भएको छ, मर्की रुगाखोकी मर्कीको कारण यहाँलाई मैले जानकारी गराइसकेको छु, तैपनि यहाँले मिलाएर बुझिदिनुहुन्छ भन्ने मैले आशा र अपेक्षाका साथ कार्यक्रमलाई अगाडि बढाइरहेको छु। तपाईँ देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ, यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला र यस च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट पक्कै पनि गर्नुहुन्छ भन्ने विश्वासका साथ बहिनीहरू कहाँबाट विजेता हुनुभयो, कसरी जित्नुभयो, कसरी फर्स्ट रनर हुनुभयो, कसरी उहाँले सेकेन्ड रनर विजेता प्राप्त गर्नुभयो, 27 जनालाई कसरी पछि पार्नुभयो, यी विषयवस्तु यहाँहरूमाझ जोड्न लागेको छु। जम्काभेट कार्यक्रममा हामीले तीनजना बहिनीहरूलाई पाएको यहाँलाई जानकारी गराइसकेको छु। उहाँहरू कुन स्कुलबाट एसईमा सहभागिता हुनुभयो र यो छैटौँ टेस्टी टेस्टी मिस इईमा कुन स्कुलबाट सहभागिता हुनुभयो र कुन स्थल हासिल गर्नुभएको छ, उहाँहरूको मुखारबाटै यहाँहरू दर्शक माझलाई म सुनाउन चाहन्छु, उहाँहरूलाई देखाउन चाहन्छु। आफ्नो कुरा राख्नुहोस् न सिमरनजी।
धन्यवाद सर।
पूर्वाञ्चल डि.बि.आर.टिभी हेर्नुहुने सम्पूर्ण महानुभाव लगायत देश विदेशमा छरिएर रहनुहुने महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मलाई यहाँसम्म सहयोग गर्नुभएकोमा र विजेता बनाइदिनु भएकोमा धरान जेसिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ सिमरन खड्गी, तपाईहरूको टेस्टी टेस्टी मिस एसइई 2019 को सेकेन्ड रनर अप। मैले एसएलसी परीक्षा दिल्ली पब्लिक स्कुलबाट दिएको हो। म धरानबाट। Thank you, धन्यवाद।
त्यसै गरी हामीसँग विजेता हुनुहुन्छ प्रज्ञा भण्डारी। यहाँ कुन स्कुलबाट सहभागिता हुनुभएको छ मिस प्रज्ञा भण्डारी, जानकारी गराइदिनुहोस् दर्शक महानुभावलाई।
नमस्कार, म प्रज्ञा भण्डारी, टेस्टी टेस्टी मिस एसइई 2019 को विनर र मैले हालै लोटस विद्या विहार धरान 13 मा स्थितबाट एसइई दिएको हो र पूर्वाञ्चल डि.बि.आर.टिभी हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मेरा सबै सहयोगी साथीभाइ, परिवार र जेसिसमा पनि आभारी छु। धन्यवाद।
त्यसै गरी हामीसँग अर्का बहिनी हुनुहुन्छ, फर्स्ट रनर सिमरन हलवाई हुनुहुन्छ। सिमरन हलवाईजी, यहाँको परिचय र यहाँ कुन स्कुलबाट, कुन विद्यालयबाट सहभागिता हुनुभएको थियो, डि.बि.आर.टिभी हेरेर बस्नुहुने दर्शक महानुभावलाई जानकारी गराइदिनुहोस् न।
नमस्कार, म सिमरन हलवाई, टेस्टी टेस्टी मिस एसइई 2019 को फर्स्ट रनर अप र मैले मेरो एसइई परीक्षा विष्णु मेमोरियल सेकेन्डरी स्कुलबाट दिएकी छु र पूर्वाञ्चल डि.बि.आर.टिभी हेरेर बस्नुभएको सबै महानुभावहरूलाई मलाई माया र सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो परिवार, मेरो साथीभाइ, इष्टमित्र, धरान जेसिस र मेरो स्कुल विष्णु मेमोरियलप्रति म धेरै नै आभारी छु र मेरो मनबाट नै म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
भन्नुभयो। उहाँहरूलाई एउटै क्वेसन एकै हिसाबले मैले सोध्न चाहेँ। यहाँहरू अहिले 30 जना सहभागिता हुनुहुन्थ्यो, 30 जना मध्ये 27 जनालाई पछि पारेर तपाईँहरू फर्स्ट रनर, विजेता, सेकेन्ड रनर भएर आउनुभएको छ। यसको श्रेय कसलाई दिन चाहनुहुन्छ, कसको प्रेरणाले आउनुभयो, दर्शक महानुभावलाई यो जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त म धरान जेसिसलाई धन्यवाद भन्न चाहन्छु। सबैजना विजेताहरू एक सय एक हुनुहुन्थ्यो, सबैजना एकदमै हार्डवर्किङ हुनुहुन्थ्यो, एकदमै एनर्जेटिक हुनुहुन्थ्यो र सबैजना युनिक पनि हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा। त्यही भएर म पनि त्यस्तै अब एउटा युनिक भएको हुनाले यो सेकेन्ड रनर अपको क्राउन जितेको होला। र मेरो अभिभावक, साथीभाइ र मेरो स्कुल दिल्ली पब्लिक स्कुललाई पनि मनबाट नै धन्यवाद भन्न चाहन्छु।
र म विनर हुनुको पछाडि चाहिँ मेरो सम्पूर्ण परिवार र साथीभाइ तथा विद्यालयका शिक्षकहरूको ठुलो हात छ र धरान जेसिस मार्फत म एकदमै आभारी छु। धन्यवाद।
मेरो सफलता पछाडि मेरो अभिभावक, मेरो साथीभाइ, इष्टमित्र र धरान जेसिस साथै मेरो विद्यालय विष्णु मेमोरियल सेकेन्डरी स्कुलको एकदमै ठुलो भूमिका छ र उहाँहरू सबैप्रति म धेरै नै आभारी छु। धन्यवाद।
उहाँहरू हुन त फर्स्ट, सेकेन्ड र विजेता हुनुहुन्छ र हामीसँग जमघटेट कार्यक्रममा तिनैजना एकैचोटि भेट भएको हुनाले उहाँलाई मैले एउटै क्वेसन गर्न चाहेँ। यो ब्युटी पेजेन्टमा सहभागिता हुनुपर्छ, भाग लिनुपर्छ भनेर कसरी यहाँहरूलाई यो इच्छा जागो अथवा कसले भनिदियो होला, कसरी यहाँ सहभागिता हुनुभयो, बताइदिनुहोस् आजको दिनमा दर्शक महानुभावलाई।
मलाई कसैले भन्नुभन्दा पनि मैले धरान जेसिसको सकारात्मक कार्य सुनेर नै म प्रेरित भएको थिएँ र मेरो परिवार साथै साथीभाइले निकै प्रेरणा दिनुभएको थियो यसमा जानको लागि र धरान जेसिस नै हाम्रो ब्याकबोन भएर नै हामीलाई सपोर्ट गर्नुभयो, त्यही भन्न चाहन्छु।
यहाँलाई चाहिँ
अब एउटा ब्युटी पेजेन्ट भनेको राम्री मात्र भएर हुँदैन, स्मार्ट मात्र भएर हुँदैन। त्यो एउटा यस्तो प्लेटफर्म हो जस्तो गर्ल्स लाइक युथ लाइक हामी जस्तो युथहरूलाई एउटा प्लेटफर्म, एउटा आफ्नो सोकेस, आफ्नो एबिलिटिज र ट्यालेन्ट्स देखाउने एउटा प्लेटफर्म हो। त्यही भएर मैले चाहिँ मेरो मम्मीको चाहिँ पहिल्यैदेखि सपना थियो म मिस एसइईमा भाग लिएर केही सिक्नु, सिक्नु भनेर। मेरो मम्मी चाहिँ मेरो प्रेरणा हो। Thank you.
Miss एसईईमा मैले भाग लिनुको मुख्य कारण चाहिँ मेरो मम्मी र मेरो दिदीबाट पाएको प्रेरणा हो। उहाँहरूले मलाई मिस एसईईको सकारात्मक बाटोतर्फ लानुभयो, मिस एसईईको सकारात्मक पक्षसँग मेरो परिचय गराउनुभयो र धरान जेसिसले गर्ने यस्तो सत्कर्महरूबाट पनि प्रेरित भएर म यो ब्युटी पेजेन्टमा आएको हो। र उहाँहरूको एउटा ट्यागै छ, उहाँहरूले मोडल होइन तर समाजमा रोल मोडल बनाउन चाहनुहुन्छ र त्यही कुराबाट प्रेरित भएर चाहिँ म मिस एसईईमा भाग लिएको हो।
यो ब्युटी पेजेन्ट हुनुमा त धेरै गुणहरू आवश्यकता हुन्छन् अरे भन्छन्, के के आवश्यकता हुँदो रहेछ? यहाँहरू त विजेता, फर्स्ट रनर, सेकेन्ड रनर जितिसक्नु भएछ, उपाधि पाएर आइसक्नु भएको छ। कस्तो कस्तो गुणहरू आवश्यकता पर्दो रहेछ? एउटै क्वेसन तिनैजनालाई मैले यो पनि गर्न चाहेँ।
सर्वप्रथम त आफूमा सेल्फ कन्फिडेन्स हुनुपर्छ, त्यसपछि आफ्नो पर्सनालिटी पनि हुनुपर्छ अनि आफ्नो ट्यालेन्ट, त्यही हो।
गुण भन्दा पनि हामीले त्यही अलिअलि भएको गुणलाई नै धरान जेसिसले निखार्नु सहयोग गर्नुभएको छ र हामी अहिले यहाँ सामु बोल्दैछौँ। त्यही हो।
मेरो विचारमा चाहिँ विजेता हुनुको लागि चाहिने गुण भनेको चाहिँ आफूले सिकेको कुरालाई कसरी दर्शक सामु अझै राम्रो प्रकारमा प्रेजेन्ट गर्न सक्छौँ, किनभने हामीले पाएको ट्रेनिङ एउटै हो तर हामीले प्रेजेन्ट गर्ने हाम्रो प्रेजेन्टेसनहरू भिन्दा भिन्दै थियो। त्यसै कारण आज हामी तिनजना यहाँ छौँ आफ्नो प्रेजेन्टेसन स्किल्सको कारण। र I think यो ब्युटी पेजेन्टहरूमा जित्नुको लागि चाहिँ एउटा सेल्फ कन्फिडेन्स पनि चाहिन्छ र आफू कतिको राम्रो छ र आफ्नो बेस्ट दिनु सक्नुपर्ने चाहिँ एउटा गुण हो।
दर्शक महानुभावहरू, मेरो पछाडि बहिनीहरूलाई देख्नुभएको छ, क्राउन लाउनु भएको छ। यो क्राउन त्यत्तिकै बजारमा किनेर लाउने चिज होइन, यो कुनै पनि त्यत्तिकै भेटाएर लाएर कसैले दिएर लगाउने चिज होइन। यसमा सङ्घर्ष छ, धेरै मेहनत छ। त्यस मेहनत र सङ्घर्ष पछाडि धेरै सहभागितालाई पछारेपछि आफूले आफ्नो जुन प्रेजेन्टेसन देखाएपछि प्राप्त गर्ने, एउटा विनर भएपछि प्राप्त गर्ने क्राउन हो। र यहाँहरूले यो क्राउनको महत्त्व के कति बुझ्नुभएको छ बहिनीहरूलाई नै म सोध्न चाहेँ। यहाँहरूको शिरमा दर्शकले र मैले पनि देखिरहेको छु क्राउन झप्प छ। यो क्राउन भनेको मैले यहाँहरूलाई भनिसकेको, बजारमा किनेर पाइने चिज, कसैले गिफ्ट दिने त्यत्तिकै गिफ्ट, त्यत्तिकै उपहार दिने वस्तु होइन, यो सामान होइन। कसरी जित्नु यो जुन एउटा यहाँले क्राउन जित्नु भएको छ, क्राउन जितेर लगाइराख्नु भएको छ, यो जित्दै गर्दा यो लगाइरहँदाको महसुस र हिजोको महसुस के फरक, के भिन्नता पाउनु भएको छ? दर्शक महानुभावलाई बताइदिनुहोस् आफ्नो अनुभव।
यो क्राउन चाहिँ, यो ताज चाहिँ बहुमूल्य रत्नले मात्र बनेको होइन, तर यो चाहिँ अनुशासन, सङ्घर्ष र परिश्रमले बनेको भन्न चाहन्छु म दर्शकलाई। र
यहाँको
अब त्यसलाई चाहिँ अब पोजिटिभ वेमा लिएर, एउटा मोटिभेसनको रूपमा लिएर अब सोसाइटीमा केही पोजिटिभ चेन्जेस आउँछ र यो क्राउन लाएर चाहिँ एकदमै फरक पाएको छु। साथसाथै धेरै रेस्पोन्सिबिलिटिज, अब्लिगेसन अनि राइट्सहरू पनि पाएको छ। Thank you.
मेरो विचारमा चाहिँ यो ताज मेरो इज्जत हो, यो ताज मेरो पहिचान हो र यो मेरो सफलताको फल हो र मैले आफ्नो मेहनतले कमाएको यो पहिलो चिज हो। यो ताजले मलाई सिमरन हलवाई भनेर अब समाजमा चिनाउने छ। एउटा सामान्य केटी आज यो ताज लाएर म अब मेरो समाजमा केही कन्ट्रिब्युसन्सहरू गर्न चाहन्छु, त्यस्तोवाला फिलिङ आएको छ, त्यस्तो भावना जगाएको छ यो क्राउनले। र मेरो मेहनतले मलाई एकदमै राम्रो फल दिएको छ र यो क्राउनको इज्जत म सधैँ राख्नेछु। Thank you.
र कुन विषय लिएर पढ्दै हुनुहुन्छ, यी विषयवस्तु यहाँहरूलाई जानकारी बहिनीहरूबाटै गराउनेछु। सिमरनजी, तपाईँ उच्च शिक्षा कुन कलेजमा कुन विषय लिएर पढ्ने सोचमा हुनुहुन्छ? अब त रिजल्ट पनि आउन लागेको छ।
कलेज त अहिलेसम्म फिक्स छैन, तर 50% स्कलरसिप आदर्शमा पाएको छु र सोच्नुपर्छ अब कुन कलेज, रिजल्ट आएपछि थाहा हुन्छ।
अनि म चाहिँ सानैदेखि मेडिकल फिल्ड पढ्ने भनेर सोचेर उयो दिल्ली पब्लिक स्कुल नै जोइन गरेको हो। मम्मीले सानैदेखि अब डक्टर बन्ने त्यस्तै लक्ष्य लिएर म अघि बढेको हो। Thank you.
मैले हालै धरान आदर्शबाट छात्रवृत्ति प्राप्त गरेको छु र म त्यहीँ पढ्ने निर्णय बनाउँदैछु र म्यानेजमेन्टतिर नै हुँदैछ, किनकि ब्याङ्किङप्रति म निकै आकर्षित भएको कारण म म्यानेजमेन्ट फिल्डमा जानेछु। धन्यवाद।
म चाहिँ मेरो +2 म्यानेजमेन्ट फ्याकल्टीबाट गर्नेछु र कलेज त अहिलेसम्म फिक्स भएको छैन, अब छिटै सोध्छु, निर्णय गर्छु। सायद आदर्श र मेरो आफ्नै स्कुल विष्णु मेमोरियल दुईटा मध्ये एउटामा पढ्नेछु।
यहाँहरूलाई घरको प्यारेन्ट्सले, बुवा मम्मीले, त्यसै गरी आफन्तहरूले सहयोग गर्नुभयो, यहाँहरूले उपाधि पनि जित्न सफल बन्नुभयो। अब भावी योजना के रहेको छ, एउटै क्वेसन म तिनैजना बहिनीहरूलाई सोध्न चाहेँ। भावी योजना के रहेको छ? सिमरन, त्यसै गरी सिमरन खड्की, सिमरन हलवाई, प्रज्ञा भण्डारी, तिनैजनालाई एउटै क्वेसन, भावी योजना यहाँहरूले के गर्ने योजना बनाउनु भएको छ? फाल्टो फाल्टो होला, आफ्नो आफ्नै होला, भनिदिनु होला। DBR TV हेरेर बस्नुहुने दर्शक महानुभावलाई जानकारी गराइदिनुहुन्छ पालै पालो पक्कै पनि। यहाँहरूको भावी योजना के रहेको छ?
मेरो चाहिँ आगामी दिनमा गएर पढाइलाई नै नियन्त्रण अगाडि बढाउन चाहन्छु, किनकि पढाइभन्दा ठुलो कुरा केही पनि छैन र त्यसमै अब्बल हुँदै जाने प्रयास गर्छु र त्यही हो मेरो लक्ष्य।
म अहिले अब अगाडि आउने दिनमा मेरो पढाइलाई नै निरन्तरता दिनेछु। राम्रो पढेर मेरो आमा बुबा, मेरो आफ्नो सपना पुरा गर्नेतर्फ लाग्नेछु र जेसिसमा पनि म अब मेम्बर भएर काम गर्ने नै छु।
अब आउने मेरो आगामी दिनहरूमा म चाहिँ मेरो शिक्षालाई नै अगाडि बढाउनेछु र मेरो एमतर्फ लागेर एउटा असल नारी पनि बन्ने प्रयास गर्नेछु।
जमघटेट कार्यक्रममा यहाँहरूसँग मैले पनि बिदा माग्ने बेला भएको छ। जाँदा जाँदै मैले सोध्न छुटाएका, यहाँहरूले भन्न रुचाएका, यस्तो चाहिँ सोध्नु भयो हुन्थ्यो, यो हामीले यो चाहिँ भन्न पाएनौँ भन्ने कुनै जिज्ञासा छ, आफूले भन्न मन लागेको छ भने जाँदा जाँदै तिनैजनाले पालै पालो अथवा एकैचोटि भन्न सक्नुहुन्छ। मैले तिनैजनालाई सोधेँ, जाँदा जाँदै मैले सोध्न छुटाएका र यहाँले भन्न रुचाएका कुनै त्यस्तो छ? सिमरनजी, प्रज्ञाजी, सिमरनजी, प्रज्ञाजी, सिमरन खड्की, सिमरन हलवाई।
सर्वप्रथम त म धरान जेसिसलाई धेरै धेरै मनबाटै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गरेर आज एउटा क्राउन मात्र जितेको होइन, तर एउटा लाइफमा सफलता पाउने शिक्षा दिनुभएको छ। त्यसैको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी पूर्वाञ्चल DBR टिभीलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
म मेरो अभिभावक तथा विद्यालयका शिक्षक र साथीभाइ र धरान जेसिस सम्पूर्णलाई, सम्पूर्ण धरान जेसिसका सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र पूर्वाञ्चल DBR टिभीलाई पनि हामीलाई यहाँ निमन्त्रणा गरेकोमा धन्यवाद भन्न चाहन्छु।
जाँदा जाँदै म मेरो अभिभावक, मेरो साथीभाइ, मेरो दिदी बहिनी, मेरो अजा अजी र सम्पूर्ण जेसिआई टिम र मेरो विद्यालय विष्णु मेमोरियल सेकेन्डरी स्कुललाई मनभित्रैबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र पूर्वाञ्चल DBR टिभीलाई पनि हामीलाई हाम्रो भावना राख्ने एउटा अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यहाँहरूले आफ्नो जुन विजेता उपाधि विजेता कसरी जित्नुभयो केही कुरा राखिदिनु भयो र दर्शक महानुभाव टेलिभिजन DBR TV हेरेर बस्नुहुने दर्शक महानुभावलाई जानकारी गराइदिनु भयो, जसको लागि तिनैजना बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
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 पूर्वाञ्चल DBR टिभीको सम्पूर्ण टिमलाई हामीलाई यहाँ आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद र सबै दर्शकवृन्दहरू, don't forget to like, share and subscribe.
Like, share and subscribe. Thank you.
Thank you.
रमाइलो पूर्व कोशी मिडिया प्रणालीद्वारा सञ्चालित पूर्वाञ्चल DBR TV हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद।
आजको जमघटभेट कार्यक्रममा हामीले फरक विधाका बहिनीहरूलाई पाएका थियौँ, फरक व्यक्तित्वहरूलाई पाएका थियौँ। उहाँहरू हुनुहुन्थ्यो हालै छैटौँ टेस्टी टेस्टी मिस ई 2019 का फर्स्ट रनर, सेकेन्ड रनर, त्यसै गरी विजेता हुनुहुन्थ्यो बहिनीहरू सिमरन खड्की, सिमरन हलवाई र प्रज्ञा भण्डारी हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले जमघटभेट कार्यक्रममा एकैछिन कुराकानी गरेका थियौँ। म दिलबहादुर राई पनि बिदा लिएर जाने बेला भएको छ। बिदा लिएर जाने पूर्व यस कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। देश तथा प्रवासका महानुभावलाई पनि धेरै धेरै धन्यवाद। यस कार्यक्रम कस्तो लाग्यो, यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला र यस कार्यक्रमलाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। यहाँलाई मैले हार्दिक अनुरोध गरेँ भन्दै आगामी दिन आउँदो दिनहरूमा जमघटभेट कार्यक्रममा यस्तै व्यक्तित्वहरूलाई हामी पक्कै पनि निमन्त्रणा गर्नेछौँ, भेट्नेछौँ र कुराकानी गर्नेछौँ र कुराकानी गरिएका कुराकानी यसै च्यानल मार्फत सम्प्रेषण गर्नेछौँ भन्दै यहाँहरू जहाँ हुनुहुन्छ, जसरी रहनुभएको छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र यहाँको बाँकी दिन सफल बितोस्। हस्त नमस्ते। कार्यक्रम सञ्चालक दिलबहादुर राई पनि ओझेल हुन चाहन्छु। नमस्ते।